ल अब आज चाहिँ हामी अस्ति तोडफोड भएको स्कुटरलाई आज बनाएर लिन जाँदैछौँ। मेरो श्रीमतीले चाहिँ हेलमेट लगाउनु भएको छ। अब भरे अस्ति चाहिँ हाल्दा गाडीमा हालेर लिएर गएको थियो, अब चाहिँ कुदाएर लिएर आउनु पऱ्यो होइन।
यो त्यही हो, मैले कहिले हामी घरमै हुन्छौँ कहिले ल्याइदिन्छ भनेको त लिएर आउने होइन, तिमीहरू आफै आउने हो भन्दो रहेछ है।
अनि हामी लिन जाँदैछौँ, गएर म फेरि अपडेट दिनेछु।
मलाई चाहिँ अफिसको मान्छे के भन्छ,
चस्मा चाहिँ एकदम लाउनै पर्छ है, यदि धेरै गर्मी छ चस्मा लाएन भने त एकछिन खप्न सकिँदैन। ल अब हामी चाहिँ बाइक लिनलाई जाँदैछौँ। पख त नानी म बस्छु।
आउनुहोस् बस्नुहोस्।
ल जाउँ।
अनि त्यसै पठाउँछु भनेको
जापानमा चाहिँ एकदमै धेरै गर्मी भएर है, हपहपी बाहिर टन्टलापुर घाम आएर बिजोग छ। हामी चाहिँ अब बाइक लिनलाई जाँदैछौँ।
मेरो इनर्जी
ओहो मैले चाहिँ बाहिर विन्ड ऊ पनि ल्याइन रहेछु, घाम युभी प्रोटेक्सन गर्ने त्यो थियो नि।
के भन्छ, मेरो घामले चाहिँ ओइलाएर इनर्जी प्ल्यात्त परेको छ भन्नु।
छैन, म त दिनभरि घरमा एसीमै बसेको, एसीले चाहिँ इनर्जी प्ल्यात्त पारेको छ, घामले त के पार्ने हो र।
होइन भो, मेरो त घामले हो कि के हो, इनर्जी प्ल्यात्त पारेको छ।
ल
मलाई चाहिहाल्यो।
ए खोलामा गएर डुबुल्की मार्नु पनि मजा। ओ यहाँ त यस्तो कुदाउँदै रहेछ यार, त्यसलाई साथी बनाएर कुद्न पनि मजै हुन्थ्यो होला। हामी चाहिँ आइपुग्यौँ फाइनल्ली स्कुटर बनाउने ठाउँमा।
कुन हो त बुढाको?
यही हो, यो सुजुकी लेखेको।
यही यहाँ त छैन गाडी राख्ने ठाउँ, यहाँ त गाडी राख्ने ठाउँै छैन।
उयो निस्किन आँटेको त। ल यहाँ चाहिँ प्याक छ फेरि है। ल हामी चाहिँ स्कुटर बनाउनु दिएको ठाउँमा आइपुग्यो। मेरो स्कुटर चाहिँ
はい、お願いします。
全部で33,000円ですね。
はい、33,000円。ペイペイ使います。
あ、ペペ使いますよ。
はい。
あ、どうぞ。
यो नयाँ
ए अँ, नयाँ भएछ।
पुरै नयाँ फेरेको रहेछ, त्यो यसको धेरै लागेको छ के अरे है।
यसको लागेछ।
यो भित्र के के फेऱ्यो त्यहाँ भन्छ होला
ए पेपे गाडीमा छ मोबाइल।
हो। गरेर निस्किन्छौँ।
はい。まあ一応領収書ここに置いてありますね。
こんにちは。
ただその後で。
33,000円ですね。
ペイ。はい、ありがとうございます。
はい。で、こちら。
これって自分が怪我させる場合には払うという。
そうです。の時に効く保険で、今回みたいな盗難は使えないんですよ。
はい。はい。はい。で、それは入らなきゃいけないということですね。もし使うなら。
そうですね。
はい。
ただ、50cc とか金額が少ないんで、免責で持ってかれる金額の方が大きいんで、
はい。あ、はい。
そうですね。ちょっと難しいかもしれないですけど、うん。
そうなんですね。最初もそんな話があって、保険に入らなかったんですけれども、今みたいな。
そうですね。で、一応今回、
はい。
このカバーですね。
はい。
と、一応書いてあるんですけど、配線の修理ですね。
はい。
はい。
で、ハンドル変えてありますんで、で、ハンドルロックが、これがもう効かないんで、ハンドルが、あ、ごめんなさい、鍵が、
はい。はい。はい。
पनि फेरेछ, किन फेरे होला यो? कति यो पनि भाँचिएको थियो कि है।
यो भाँचेको थियो होला नि त।
ल त्यो चाहिँ यस्तो भएर छ, के भएको थियो है।
खोइ।
यो नि फेरेर छ। अनि कभर यो गर्दा कति लाग्यो? 33,000।
これが結局こういうふうにやると
破損してるのと、
はい。
曲がってるんですね。
はい。
はい。
鍵が破損してる。
ल हामीले चाहिँ यो पुरै कभर फेर्नु पर्यो होइन। अनि अब कभर फेरेर यसमा चाहिँ यो फेर्नु पर्यो एउटा, यो यसलाई के भन्छ, अनि यो पुरै कभर यस्तो भयो।
ह्यान्डल फेर्नु पऱ्यो।
यो नेपालको झन्डा त लानुपर्छ छोटा त, यो नेपालको झन्डा पाउनु पर्छ कसरी हो। अनि अर्को चाहिँ यसमा यो ह्यान्डल यो पनि बङ्गाइदिएछ होइन, अनि यो पनि फेर्नु पर्यो। अनि यति फेरेको चाहिँ जम्मा 33,000 रुपियाँ लाग्यो।
होइन। पुरै यति फेरेपछि चाहिँ अब नयाँ जस्तै भयो भन्न चाहिँ। ल
हाताघाततिर कता।
もしあれ持ってってもらっても大丈夫ですし。
あ、いえ、大丈夫です。
あ、大丈夫。
ありがとうございました。
र हामीले चाहिँ फेरि नेपालको झन्डा चाहिँ बोकेरै आयौँ होइन। अब फेरि टाँस्नु पऱ्यो नेपाली चिने पनि। ल अब त्यही हो।
हेलमेट।
ल अब धेरैजनाले चाहिँ नेपालको झन्डा टाँसेर फुटाएको होला भनिदिन्थ्यो है। अब फेरि पनि नेपालको झन्डा चाहिँ म फेरि टाँस्दैछु यो नयाँ फेरे पनि। अब यहाँ यो त अब आफ्नो उसको होइन, यो अब टाँस्न त टाँसिँदैन क्या ल। ल म चाहिँ अब स्कुटर लिएर आउँदैछु है। ल मैले चाहिँ फेरि यो झन्डा यसरी नै टाँसेँ है, पुरानै स्कुटरको निकालेर,
यो नि पुरानै स्कुटर त पुरानै हो नि।
होइन पुरानो कभरको निकालेर होइन। अनि अब चाहिँ यसको चाहिँ पुरै ह्यान्डल अघि देखाएकै भित्रको ह्यान्डल पनि बङ्ग्याएर भित्रको बाङ्गाएर एकतिर मोडिने भएको रहेछ, त्यो फेर्नु पऱ्यो। अनि यो फेर्नु पऱ्यो। अनि भित्रको त्यो तारहरू जोड्ने फेरेर छोडा त अलिकति सबैको गरेर चाहिँ मलाई लगभग लगभग बिल्स कता छ ल
ल त्यहाँ त्यहाँ के छ
यति सबै गरेर जम्मा यहाँ 33,000 खर्च भयो होइन। अनि 33,000 खर्च यहाँ के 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 लेखेको छ, अब यो सबै जोडेर 33,000 होला
को तेन को
होइन। अब यो चाहिँ पुलिसले यो रसिद आएपछि बुझाउनु भनेर चाहिँ एकचोटि भन्न चाहिँ अब यो पाउने नपाउने चाहिँ केही छैन। होकेन चाहिँ यो सबै साथीहरूले होकेन युज हुन्छ भन्नुभएको थियो। अनि यो चाहिँ खासै 50 सिसीको त्यति धेरै चोरी नआउने भएको कारणले चाहिँ अलिक ठुलो स्कुटरहरूको चाहिँ
हो किनलाई पैसा धेरै पर्छ अरे क्या, तिर्ने पैसा धेरै पर्छ अरे यो यसको मूल्य भन्दा, त्यही भएर नगर भन्नु।
अनि यो सानो स्कुटरहरूको चाहिँ होकेनको मूल्य धेरै पर्ने भएको कारणले अनि चोरी चाहिँ कम हुने भएको कारणले चाहिँ यस्तोको चाहिँ खासै होकेन नगर्दै फाइदा भए पनि खासै गर्दैनन् भन्ने कुरा गर्नुभयो। अनि त्यही भएर यसको गरेको रहेनछ भन्ने बुझ्यो। होकेन 33,000को चुना चाहिँ हाम्रो चोरजीले लगाइदिनु भयो। अब चोरजी कता हुनुहुन्छ होइन, फेरि आउन सक्नुहुन्छ, मैले नयाँ बनाएर राखेको छु होइन। अब उहाँ कताको मान्छे पर्नुभयो, फेरि उहाँलाई चिन्न सजिलो होस् भने फेरि नेपालको झन्डा चाहिँ फेरि जस्ता जस्तै राखेको छु मैले।
ऊ त्यसरी राख्नुपर्ने रहेछ कि, ऊ तल ह्यान्डल त्यसरी लगाएको छ नि त।
अनि चोर पनि छक्क पर्छ, अस्ति त मैले फुटाएरै आएको थिएँ, फेरि यही स्कुटर त जस्ताको तस्तै छ, फेरि के हो झुक्किएँ क्या हो भन्छ होला होइन।
तर हामीले नछोड्ने, यहाँ नराख्ने।
ल अब यो स्कुटरलाई चाहिँ कता राख्ने भन्ने कुरा छ। जे भए पनि आफ्नो दैनिक जीवनमा आइपर्ने चलाउने साधन हो होइन, अभरै पर्छ भएन भने। अब सधैँ अरू सबै चाहिँ यहीँ राखेका छन् होइन। अब यो दुइटा त पुरानो काम नलाग्ने कति वर्षदेखि छँदैछ, यो कहिलेकाहीँ युज हुन्छ, यो पुरानै छ। एकजना दाइको यहाँ बाइक छ, यो कहिलेकाहीँ चलाइरहनुहुन्छ उहाँले, यसरी अगाडि तारले बाँधेको छ, पछाडि यो बाँधेको छ, र पनि त्यस्तो छैन। अनि स्कुटर एउटा छ, अनि यता पनि एउटा बाइक छ, अनि यता चाहिँ साइकल राख्ने ठाउँ छ। अनि यता पर पर चाहिँ धेरै साइकलहरू राख्ने ठाउँहरू छ होइन, अगाडि बाइकहरू गाडीहरू राख्ने ठाउँ छ। अनि अब यहाँनिर चाहिँ फेरि यहाँबाट चाहिँ हिँड्ने बाटो छ, यताबाट निस्किने बाटो पनि छ, यताबाट निस्किने बाटो छ। अनि यहीँ नै भर्याङ छ, भर्याङ यही हो भर्याङनिर। अनि यहाँनिर निस्किने बाटो छ। अब यस्तो ठाउँमा ट्याक्क त्यहाँनिर राखेको चाहिँ, यहाँनिर राखेको स्कुटर चाहिँ तोडफोड भयो भनेपछि अब यहाँ राख्नलाई अब अन्त राख्ने ठाउँ पनि छैन होइन। यहाँ अब अलि उता राख्यो भने धेरै पर पर्छ, हाम्रो घरबाट रुमबाट देखिँदैन, अनि यहीँ राख्नुपर्ने छ छन् चाहिँ। अब यस्तै छ ल। ल अब अस्ति चाहिँ हामीलाई पुलिसले यो बनाइसकेर बिल र यो लिएर आइज भनेको थियो होइन। अनि हामी चाहिँ त्यही दिन जाँदैछौँ, यहाँ नजिकै छ, हेरौँ के भन्छ है त।
घरकै छेउमा छ नि जोडिएको पुलिस अफिस त, पुलिस अफिसको घर जोडिएर आउन रहेछ।
त्यही भन्छ, तर यहाँ कोही छ जस्तो चाहिँ लाग्दैन, गाडी चाहिँ छ है।
तर 道も持ってきてください。
59。こんにちは。見積もりだよね。
はい。
見積もり持ってきた。
はい。
これコピーだけ取らして。
はい、お願いします。
いい？全部でいくらかかった？
あ、3万3000。
3万3000円。
は
あ、わかったわかった。ごめんね。
い。いいえ。
うん、ちょっと待ってね。
はい、お願いします。
ちょっとお待ちください。
はい。
ごめん。
失礼しました。
失礼します。
ल हामीले चाहिँ पुलिसलाई त्यो रिसिप्ट दिएर आयौँ। अब के हुन्छ हेरौँ है त। खासै केही होला जस्तो चाहिँ लाग्दैन, र पनि रिसिप्ट मागेको भएर रिसिप्ट चाहिँ दिएर आइयो। ल त्यही हो, 3000, 30,000, 33,000 खर्च भयो।